दर्शकबिन, यति बेला रक एन्ड रोल डान्स सेन्टरबाट चाहिँ हामी टिम हेर्नुहोस्, सबैजना एउटै लुगामा। यस्तो लुगा मलाई चाहिँ दिनु मिल्दैन, हेर्नु त छैन त मेरो त।
मिल्छ मिल्छ।
टिमबाट चाहिँ आज हामी उहाँले अघि मात्रै भनिसकेँ मैले, उहाँले डान्सहरू मात्र सिकाउनुहुन्न, एक्सर्साइज मात्रै गर्नुहुन्न, आज समाज सेवातिर पनि लागि पर्नुभएको छ। त्यसै कारणले एकजना आमा हामीले भिडियो उठाइरहेका थियौँ केही दिन अगाडि चाहिँ आफ्नै छोराले ठाउँको ठाउँ रडले हानेर चाहिँ ढालिसकेपछि आमा उपचार गर्ने खर्च नभएर चाहिँ यहाँ चाहिँ लडिरहेको अवस्था छ है।
काले काले।
एउटा भाडाको घरमा खानुको पनि धाउधाउ छ। त्यस कारणले गर्दाखेरि उहाँहरूले त्यो दुःख देख्नु नसकिसकेपछि उहाँहरूले कलेक्सन गरेर एउटा टिम बनेर हेर्नुहोस् आज समाज सेवा पनि गरिराख्नु भएको छ। पक्कै पनि यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला र कमेन्ट गरिदिनु होला चाहिँ उहाँहरूको जति पनि छन् उहाँहरूको जीवनमा एकदमै सुस्वास्थ्य होस्, राम्रो होस् भन्ने कामना पनि गरिदिनु होला पनि भन्न चाहन्छु। आज चाहिँ यी हेर्नुहोस्, आज यी यस्तो बिजोग छ कि ती आमालाई पक्कै पनि हामी देखाउनेछौँ। भिडियोलाई हेर्दै गर्नुहोला, यता जानुहोला त। हामी ठ्याक्कै आइसकेका छौँ ती आमा भएको ठाउँमा र जति पनि अघि हामीले भिडियोमा भनेका थियौँ सम्पूर्णको चाहिँ नाम खुलाएका थियौँ, परिचय खुलाएका थियौँ। सबैजना टिमै यति बेला ती आमाको घरमा आएका छौँ। यता मिस पनि हुनुहुन्छ है, हामी मिसका मम्मी बाबा पनि हुनुहुन्छ र हामी यहाँनिर जानेछौँ। ल जाउँ न त, हिँड्नुहोस् तपाईँहरू। तपाईँहरू सहयोग गर्नु आउनुभएको है, तपाईँहरूलाई चाहिँ म एकदमै सल्युट गर्छु। चाहिँ आज हाम्रो चाहिँ गाउँमा पनि समाजसेवी चेलीहरूको जन्म भएछ भन्ने हामी बुझ्न सक्छौँ है। तपाईँहरूको कामहरूलाई म सम्मान गर्छु, सपोर्ट गर्छु, अझै पनि भन्न चाहन्छु। सबैजना हेर्नुहोस्, आज यी आमालाई हेर्नको लागि आउनुभएको छ, टिमै आउनुभएको छ, डान्स मिसको मम्मी बुवा पनि आउनुभएको छ र हामी हुन्छ सुन्नुहोस् न, हामी यहाँ आइसकेका छौँ।
नमस्ते आमा, नमस्ते।
अब हेर्नुहोस् आमा यसरी थन्किरहेको छ। यहाँ हाम्रो पहिला हाम्रो खेमराज देवान, हाम्रो चित्रबहादुर कार्की सरले पनि केही रासिन पानी नै छैन भनिसकेपछि हामीले केही रासिन पानीहरू किनिदिएको थियौँ भने हो। अनि यहाँ सबैजना आउनुभएको छ।
आउनु यहाँ,
हुन्छ हुन्छ, बस्नुहोस्, आउनु आउनु आउनु, तपाईँलाई पो छोडिएछ झन् है।
आउनु न,
ल बस्नु बस्नु तपाईँहरू, म त उठ्छु है, बस्नु तपाईँहरू। र तपाईँहरू सबैजनाले कलेक्सन गर्नुभएको कि कसो? माइक कहाँ पो छ एउटा माइक?
यहाँ छ।
ए अँ, तपाईँले त्यहाँ दिनु ल। सबैजना तपाईँहरू मिलेर कलेक्सन गर्नुभएको हो है? ओ तपाईँको बुवा पनि हुनुहुन्छ, बुवा मम्मीले पनि सपोर्ट गर्नुभयो यसमा होइन? र लु भन्नुहोस् के भन्न चाहनुहुन्छ आमालाई?
यस्तो हो, उहाँ चाहिँ हाम्रो एकदम छिमेकी पनि हो होइन।
हजुर हजुर,
अनि तपाईँले नै लाउनु भएको थियो युट्युबमा होइन, त्यो मार्फत पनि हामीले थाहा पाएको हौँ, किनभने घरभित्रको कुरा चाहिँ बाहिर अलिकति थाहा नहुँदो रहेछ।
हो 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 हो, एकदमै,
अनि युट्युबमा आएपछि चाहिँ हामीले थाहा पाएर हामी एक दुईचोटि भेट्न पनि आयौँ।
हजुर हजुर,
अनि त्यस पछाडि हामीले कस्तो सल्लाह गऱ्यौँ भने अब धेरै ठुलो सहयोग चाहिँ हामी गर्न सक्दैनौँ, किनभने हामीले पनि होइन अब बुझिहाल्नुहोस् न, हामी पनि अब बेगारी नै हो नि त एक किसिमले, हाउसवाइफहरू हो।
हो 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 हो,
अनि त्यो भएकोले गर्दाखेरि अब हामीले के कति सक्छौँ होइन, त्यति चाहिँ हामीले गरौँ भन्ने हिसाबले चाहिँ थोरै रकम जुटाएर सबै जस्तै हाम्रो आउनुहुने हाम्रो दिदीबहिनीहरू जतिजना हुनुहुन्छ हामीसँग, उहाँहरूसँग चाहिँ सरसल्लाह गरेर जति जति आफ्नो खुसीले आफ्नो भित्र हृदयदेखि चाहिँ दिन सक्नु कति सक्नुहुन्छ त्यति चाहिँ हामी सङ्कलन गरौँ भन्ने हिसाबले चाहिँ हामीले धेरै थोरै के कसो चाहिँ होला होइन, तर पनि उहाँलाई थोरै चाहिँ सहयोग मिल्छ कि भन्ने एउटा आशले छिमेकी भएको हैसियतले पनि र एउटा मानवताको हैसियतले पनि हामीले दिउँ न त भनेर थोरै यहाँ सङ्कलन गरेको छौँ होइन नानी।
हजुर, हो हो हो, हजुर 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 हजुर, हो हो हो, हजुर हजुर हजुर, एकदमै एकदमै।
अनि
वाचन गर्नु पनि सक्नुहुन्छ, पढ्नु पनि सक्नुहुन्छ। र तपाईँहरूको काम र यो सहयोग चाहिँ मैले
नाम किन भन्नु, टोटल भन्नु।
होइन, हामीले सङ्कलन चाहिँ हामीले 5500 हामीले एकमुष्टमा हो, हामीले एकमुष्टमा भनिदिउँ होइन।
हजुर एकमुष्टमा भन्दैन हुन्छ, एकमुष्टमा ल ठिक छ। हजुर यता यता खिच्नु, यता हाम्रो बुवा आमा पनि हुनुहुन्छ, हाम्रो डान्सर मिसको बुवा हुनुहुन्छ र यता आमा हुनुहुन्छ।
अनि हजुर
उहाँले पनि हेर्नुहोस् आज सपोर्ट गर्नुभएको छ। यी जिउँदै ओछ्यान, जिउँदो लास बनी ओछ्यान लागेका यी आमालाई हेर्नुहोस्। म एउटा कुरा के भन्न चाहन्छु भने आफ्नो छोराबाट यसरी चाहिँ भएको छ, आज यस्तो घटना भएको छ होइन, आफ्नो छोराले पिटेको छ, म सिधै भन्छु। र ती छोरालाई पक्कै पनि कानुनी कारबाही त गर्नु नै पर्छ होइन। त्यहाँका छिमेकीहरूले जुन गाईघाटका कहाँनिर भन्दै हुनुहुन्थ्यो, आमा तपाईँको घर त कहाँ पो भन्नुभयो?
7 नम्बर कल्याणचोक।
7 नम्बर कल्याणचोक गाईघाट।
लेपुर गाईघाट।
अब तपाईँको छोरा आउनुभएको छैन नि अहिलेसम्म होइन?
ए त्यो बाउलाई के आउँछ, कहाँ पुगिरहेछ।
अब के भन्न चाहनुहुन्छ त सम्पूर्ण अब यहाँ तपाईँलाई सहयोग गर्नको लागि आउनुभएको छ डान्स क्लासबाट, सम्पूर्णलाई के भन्न चाहनुहुन्छ तपाईँ?
हुन्छ नानी, अब हजुरहरूले सहयोग गर्नुभयो, बुढी मान्छे म के भन्नु र, छोराछोरीले हुर्काइदिए बढाइदिए त्यसो गर्छ होला भने मलाई थाहा थिएन। के गर्नु त नि, बाउलाले अब त्यस्तो पारिहाल्यो। के
धन्यवाद भन्न चाहनुहुन्न?
धन्यवाद भन्न चाहन्छु नि। अब नानीहरूलाई सबैलाई नमस्कार, धन्यवाद हजुरहरूलाई पनि।
आज त आमाको आँखाबाट आँसु झरिहाल्छ पक्कै पनि, आफ्नो खुनभन्दा आज पराई नै आफ्नो हुँदो रहेछ होइन। एउटा म सधैँ भन्ने गर्थेँ नि, जन्मेर बन्छ यहाँ नाता र परिचय, हो कि होइन? तर त्यो आज नाता र परिचयले तपाईँलाई नाताले नै आज यस्तो बनाइदियो होइन।
अँ नानी,
अन्तिममा त पराई नै चाहिने रहेछ भन्ने तपाईँको जीवनमा भयो आज होइन?
त आफ्नो भनेको छोराछोरी हुर्काइदियो बढाइदियो यस्तो हुँदो रहेछ, के हो नि त नानी।
हजुर हजुर, पक्कै पनि। के हजुरहरूले के भन्न चाहनुहुन्छ भन्नुहोस् ल।
आमा, हामी चाहिँ rock and roll dance studio जस्तो तपाईँको नजिकै छ होइन, तपाईँको नानी नातिनीहरू पनि जानुहुन्छ त्यहाँ, हाम्रो अब छोराछोरी पनि जान्छन्। अनि छिमेकी भएकोले पनि अब तपाईँ आमा हो, आमा शब्द नै त्यसै भारी हो होइन। अनि अब हामीले सुनिसकेपछि हामीले के कति सक्छौँ हामीले त्यही अनुसारले उठाएर चाहिँ तपाईँलाई थोरै सहयोग ल्याइदिएको छौँ होइन।
नानी हजुरहरूको
अनि धेरै चाहिँ उठाउन सकेनौँ, मन नदुखाउनु होला, हामीले जति सक्छौँ त्यति चाहिँ ल्याइदिएका छौँ, गरिदिएको छौँ होइन। अनि उर्मिला बहिनीको नानीको मम्मी र बाबाले पनि सहयोग यसमा थपिदिनु भएको छ। हामीले गरेकोमा हमा हैँसा थपिदिनु पनि ठुलो कुरा हो जस्तो लाग्यो अहिले उहाँहरूले यो माथि थप्दाखेरि। त्यो भएकोले गर्दाखेरि यसले तपाईँको उपचारमा के कसो हुन्छ, तपाईँले थोरै सहयोग लिइदिनु होला हामीबाट।
झर्नुहोस् न ल, मिसकै हातबाट चाहिँ हस्तान्तरण हुँदैछ यहाँ चाहिँ उहाँहरूले गर्नुभएको सहयोग। र म चाहिँ के भन्न चाहन्छु भने तपाईँहरूको टिमलाई एकदम सम्मान र तपाईँलाई सल्युट गर्न चाहन्छु, किनकि तपाईँहरूले आज अघि पनि मैले भनिसकेँ, डान्स मात्र होइन, तपाईँले एक्सर्साइज मात्रै गर्नुहुन्न, सिकाउनुहुन्न, समाजमा आज यी चेलीहरू हाम्रो रिजल्ट टाँसी वडा नम्बर 5बाट चाहिँ निस्किनु भएको छ यसरी है। चाहिँ समाज यस्ता बुढापाका आमालाई सहयोग गर्नका लागि तपाईँहरूको कामलाई सम्मान गर्छु र तपाईँलाई सधैँभरि म पनि सपोर्ट गरिराख्नेछु। ल दिनुहोस् आमालाई।
सानो सहयोग है।
ल सबैलाई नमस्कार है नानी।
हुन्छ, धन्यवाद आमा।
र आगामी दिनहरूमा अझै पनि यस्तै सहयोगको मन लिएर चाहिँ अघि बढ्नुहुन्छ होला नि त हजुरहरू?
हजुर हजुर, अब हामीले सकेसम्म त गर्दैछौँ, गर्छौँ होइन।
हजुर हजुर।
हजुरहरू पनि अब चाहनुहुन्छ भने हजुरहरूले पनि गर्न सक्नुहुन्छ, त्यही भन्न चाहन्छु।
म चाहिँ अब तपाईँलाई फुल सपोर्ट गर्नेछु।
हजुर
तपाईँहरूको डान्स सेन्टरदेखि लिएर के के पर्छ कसो पर्छ होइन, मलाई बताउनु होला, भन्नु होला होइन।
हजुर हजुर
पहिला पो अलिक हामीसँग अलिक घर नजिक भए तापनि, छिमेकी भए तापनि त्यति हामीसँग बोलचाल नभएको कारण हो या के कारणले गर्दाखेरि हामी नजिक भइएन होइन। अब त हामी नजिक भयो नि त, हो कि होइन?
हजुर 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 हजुर
हजुरले नै नजिक बनाउनु भयो है होइन, हो कि होइन?
समय अनुकूल मिलेको थिएन रहेछ भनौँ न होइन।
ओ ठिक छ। तपाईँको डान्स सेन्टरलाई पनि अब जे गर्नुपर्ने कसो गर्नुपर्ने अगाडि बढाउँदै लैजाउँला।
हजुर
यसरी नै सधैँभरि चाहिँ आमा बुवाको यस्तो सेवा गर्नुहोला, दुःखी गरिबको सेवा गर्नुहोला है।
हजुर हुन्छ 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 हुन्छ।
हामी पनि साथ दिन्छौँ तपाईँहरूलाई होइन। हजुरले के भन्न चाहनुहुन्छ एकचोटि भन्नुहोस्।
हामी डान्स मात्रै होइन, एक्सर्साइज मात्रै होइन, हामी सेवामा पनि अघि बढ्छौँ। हाम्रो टिम चाहिँ rock and roll dance हरेकमा जसलाई जे पर्छ हामी एकदम अघि बढ्नु तयार छौँ होइन।
एकदमै हजुर
र हजुरहरूको पनि हेरिदिनुहोस्, आउनुहोस्। सानो सेवा, सेवा नै धर्म हो, सेवा से पावेको पार भने जस्तै म यही भन्न चाहन्छु कि सानो रकम पनि सेवाका लागि एकदमै राम्रो, एकदमै इम्पोर्टेन्ट छ होइन।
एकदम एकदम हजुर,
यति नै भन्न चाहन्छु।
म थोरै प्रसङ्ग जोड्छु ल।
हस् हस् हस्,
यस्तो हो, तपाईँहरूलाई लागिरहेको होला होइन यत्रो रकम चाहिँ कसरी सङ्कलन भयो भनेर। तपाईँहरूलाई म सङ्कलन हामीले कसरी गर्यौँ भन्ने कुरा पनि सुनाउँछु। यसमा चाहिँ हामीले ठुल्ठुलो रकम भेला गरेर चाहिँ यत्रो ठुलो रकम पनि भेला भएको होइन, हामीले एकदम थोरै थोरै रकम भेला गरेको हो होइन। जस्तै कि हामीले कसैले 500, कसैले 100, कसैले 50, कसैले 200, कसैले 300 गरेर नै भेला गरेको भनेपछि तपाईँहरूले पनि अनुमान गर्नु सक्नुहुन्छ थोरै थोरै रकमले पनि ठुलो रकम भेला आउँदो रहेछ, कसैको उद्धार हुन सक्दो रहेछ, कसैलाई सहयोग मिल्दो रहेछ, कसैको ज्यान बच्न सक्छ, कसैको दुई छाकको रासन पनि आउन सक्छ। त्यो भएकोले गर्दाखेरि तपाईँहरूले वाहियात खर्च गर्ने त्यो 2-4 रुपियाँ पैसा चाहिँ सङ्कलन गरेर छरछिमेक गाउँ टोल एउटा समूह बनाएर कसैलाई यसरी सहयोग गर्नुभयो भने चाहिँ आशीर्वाद पनि पाउनुहुन्छ जस्तो लाग्छ। त्यही भएकोले गर्दाखेरि मेरो हातमा कपी छ, मैले नाम चाहिँ वाचन गर्न चाहिनँ, तर तपाईँहरूलाई मैले बताउन मात्रै खोजेको। यो ठुलो रकम एकैचोटि हजार हजार 500 500 जम्मा गरेको रकम होइन, यो थोरै थोरै रकम नै भेला गरेर हामीले रकम भेला गरिवरिकन सहयोगको लागि अहिले यहाँसम्म आइपुग्यौँ। अनि हाम्रो पत्रकार भाइलाई पनि धेरै धेरै धन्यवाद। तपाईँले गर्दाखेरि हाम्रो छिमेकमा भइरहेको घटना हामीसम्म नपुग्ने थियो होला, उहाँको समाचारले गर्दाखेरि, उहाँको युट्युबले गर्दाखेरि हामीसम्म आइपुग्यो, हामीले सहयोग गर्न पायौँ। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। अनि हाम्रो बहिनीलाई, हाम्रो उर्मिला बहिनीलाई, उहाँले चाहिँ कहिले पनि हामीले कुनै सकारात्मक कुरा गऱ्यौँ भने उहाँले चाहिँ हुँदैन भन्नुहुन्न, हमा हैँसे थपिराख्नुहुन्छ। र मम्मी र बाबालाई पनि म भन्छु, उहाँहरूले नि जहिले पनि सपोर्टिभ, यति सपोर्टिभ हुनुहुन्छ कि उहाँले चासो नदिन पनि सक्नुहुन्थ्यो, तर हाम्रो छरछिमेकमा यस्तो भएको छ बहिनी भन्दाखेरि गरौँ न त भन्ने।
हो,
अनि हाम्रो सबै टिमलाई जस्तै कि हामीले ल है यस्तो गरौँ है भन्दाखेरि चाहिँ कसैले पनि नाइ भन्नुहुन्न, हुन्छ हामीले कति सक्छौँ गर्छौँ। त्यो एउटा समूह चाहिँ बनाउनु जरुरी रहेछ, कसैको उद्धारै हुने रहेछ भन्ने बुझाउन है त।
एकदम एकदम एकदमै एकदमै मलाई पनि एकदमै आज खुसी लागिरहेछ, किनकि यस्तो टिम भेटाएँ कि हेर्नुहोस् यहाँ अलिकति क्यामेरा फर्काइदिनु होला, उताबाट सर र त्यहाँबाट त्यहाँबाट फर्काउनु होला, सर र खिच्नु होला हो त्यहाँबाट।
धन्यवाद भाइलाई फेरि पनि।
यहाँ हेर्नुहोस्, तपाईँले दृश्यमा देख्नु सक्नुहुनेछ चाहिँ भर्खरको बहिनीहरूको उपस्थिति छ, सबैजना भर्खरको बहिनीहरूको चाहिँ टिम मिलेको छ आज। हेर्नुहोस्, एकजना सबै लेडिज छोरी मान्छेको टिम मिलेर आज यो काम अगाडि बढ्दैछ। जसले पनि हौसला त दिनैपर्छ, किनकि हेर्नुहोस् भोलि गएर यी टिमले समाजको लागि मात्र होइन, भोलि देशको लागि पनि केही गर्नेछ भन्ने आश गर्छौँ। किनकि हेर्नुहोस् आज त बल्ल जन्म भएको छ इटहरी उपमहानगरपालिका वडा नम्बर 5 रिजल टाँसीको, हाम्रो चोकको नाम भनिदिनुहोस्,
हाम्रो रक्तमाला चौकी छेउ छ हाम्रो।
रक्तमाला चौकीकै छेउ रक एन्ड रोल डान्स सेन्टरबाट चाहिँ आज यी समाजसेवीको जन्म भएको छ। पक्कै पनि यो चाहिँ टिमले पक्कै पनि यो टिमलाई सपोर्ट गरिदिनु होला सबैले भन्न चाहन्छु। यो टिमले पक्कै पनि समाजमा लडेकालाई उठाउनेछन् है, र समाजमा चाहिँ आवाजविहीन भएकालाई आवाज उहाँहरूको मुखबाट नै निस्किनेछन्। ती विहीन भएको आवाज चाहिँ ननिस्के तापनि उहाँहरूले त्यो आवाज बोलेर समाजबाट समाजमा निकाल्नेछन्। मतलब भन्नुको पिछडिएका चाहिँ समाजबाट पिछडिएका नजान्ने नबुझ्ने मान्छेहरूको आवाज बनेर उहाँहरू निस्किनुहुनेछन् हाम्रो समाजमा होइन। हामीले धेरै भिडियोहरू गरेका छौँ, धेरै चाहिँ हेर्नुहोस् गाउँको चेलीलाई फसाइरहेका छन्। तपाईँले भिडियो हेर्नुभयो भएन, एउटा गाउँको चेलीलाई चाहिँ फसाएर चाहिँ म कन्ने केटो हो भनेर चाहिँ अर्कै केटी लिएर उडाइदिएका पनि छन्। त्यस्ता त्यस्ता छन्। अहिले ती गाउँको चेलीले कुरेर बसेका छन् श्रीमान कति कहिले आउँछन् भनेर होइन। श्रीमान इन्डियामा छ, अहिले भागिरहेको छ। त्यस्ता त्यस्ताबाट चाहिँ त्यस्ता कसैले आवाज सुनिदिँदैनन् ती चेलीको होइन, पछाडिएका चेली हो। प्रहरी प्रशासनले पनि सुन्दैनन्। अब नयाँ सरकारले के गर्छ अब हेरौँ, उहाँको आवाज उठाउँदैछौँ हामीले। सबैले नसुनिदिएपछि के गर्ने त, चुपचाप बस्नु पर्यो। त्यस्तो चाहिँ आवाजविहीनहरूको आवाज बनेर तपाईँहरू चाहिँ उठ्नु पर्यो अबदेखि है। तपाईँलाई म एकदमै सपोर्ट गर्छु मबाट पनि। के भन्न चाहन्छु अन्तिममा तपाईँ मिसले नै भन्नुहोस् न।
अन्तिम अब तपाईँलाई एक
हामीले दिन सकेको रकम जस्तै कि मम्मी बाबाले थपेर।
हामीले दिन सकेको रकम हामीलाई आमालाई अब 6500 रहेको छ। अनि अब आगामी दिनहरूमा अरू पनि अब हामीले आयो भने आइपरेमा हामी गर्नेछौँ भन्दछु।
एकदम एकदम ए 6500 भनेको एकदमै ठुलो रकम हो उहाँहरूको जीवन हो।
हजुर
अहिले मान्छेलाई होइन 20-30 रुपियाँ कमाउनु गाह्रो हुन्छ होइन।
हजुर
तपाईँहरूले त सोचेर एउटा आमा सम्झेर चाहिँ ल्याएर दिनुभएको हो नि त होइन।
हजुर हजुर हजुर
तपाईँलाई एकदम सम्मान गर्छौँ, तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। र आगामी दिनहरूमा तपाईँहरू यसरी नै अघि पनि धेरैचोटि भनिसक्यो, तपाईँहरू यसरी नै अगाडि बढ्नुहोला र तपाईँहरूको फुल सपोर्टमा म छु भन्दै अहिलेलाई भने सबैजना सबैलाई खिच्नु होला।
हस्, धन्यवाद।
सबैजना नमस्ते गर्दै हामी अहिलेलाई बिदा मागौँ। यता बुवाले पनि नमस्ते गरिराख्नु भएको छ, क्यामेराले खिचिएन बिचरा अघिदेखि पछाडि बसेर। ल ठिक छ, ठिक छ, धन्यवाद।
हुन्छ, धन्यवाद।
हस् हस् हस्।